हजुरले अब केही कुरा बोल्नु पर्यो।
अब मैले के भन्ने कि मैले त के पनि देख्दिनँ। यो कुरो गर्दाखेरि आफूलाई पनि नराम्रो लागेर आउँछ। यो पहिले 2019 सालमा मेरो बिहा भएको हो। म 12 वर्षको थिएँ, डाक्टर साहब 15 वर्षको हुनुहुन्थ्यो बिहा भएको। बिहा भएपछि अब मेरो पहिले पढाउँछु नि भनेर मेरो बिहा भएको हो। पछि बिचमा अलिकति ग्याप पनि भयो, भएन। त्यसले गर्दाखेरि अब डाक्टर साहबले आफ्नो बिहाको त्यो सबै गरेर उहाँले त्यो चलचित्र गीति नाटक भनेर उहाँले गौथली बनाउनु भएको थियो। त्यसैमा मेरो छोरो, जेठो छोरोले बुवाले बनाएको गीति नाटकमा अब म अहिले चाहिँ डायलग हालेर यो जुन वेदना छ, अझ मान्छेले कतिले गीति नाटकमा बुझेन पनि होला, यो राम्रोसँगले सबैलाई परेको घटनाहरू यो सबै यस्तो हुन्छ। गाउँघर सहरमा पनि कति छ त्यस्तो नभएको होइन। त्यसले गर्दाखेरि यो सबैले बुझुन्, हेरुन्, यस्तो नहोस् अबदेखि यस्तो भनेर सबैलाई ज्ञान आओस् भनेर उसले त्यो एउटा चाहिँ यो गौथली फेरि उसले चाहिँ डायलगमा यसरी बनाइरहेको छ। यसमा मलाई साह्रै खुसी छु। साह्रै धेरै बोल्यो भने मलाई फेरि कस्तो कस्तो नरमाइलो लाग्छ र आँसु आउँछ। त्यसले गर्दाखेरि म यति नै भनेर टुङ्गाइदिन्छु।
गौथलीको जन्मदाता हो हजुर। हजुरलाई धेरै धेरै बधाई, शुभकामना। अब डाक्टर साहबलाई माइक दिएँ मैले, अब हजुरका कुरा छोटो रूपमा।
अब गौथली भनेर मेरो मिसेस सरला रिजाल, जसको 12 वर्षमा बिहे भयो। पहिले त बुझ्नुपर्छ गौथली नाम कताबाट आयो भनेर। एउटा चरो जो बुइकलमा बस्छ, त्यसले कहिले उज्यालो देखेको हुँदैन, कहिले कुनै वातावरणमा रमलिएको हुँदैन, त्यो चरीको कथा हो गौथली। त्यस्तै नै 12 वर्षकी मेरी श्रीमतीले जसरी घरमा आएर बुहार्तन खप्नु पर्यो, त्यसपछि आफ्नो पढाइ पनि पुरा गर्न पाइनन्। अनि ती सब वेदनाहरू सब लुकाएर जब म विदेशबाट बिचमा पढाइको बिचमा आउँथेँ, त्यतिखेर कस्तो छ भनेर सोद्धाखेरि मलाई कुनै दुःख छ भनेरसम्म पनि एक्सप्रेस नगरेका घडीहरू ती सबै समेटेर मैले गौथली एउटा खण्डकाव्य रचना गरेको थिएँ। र त्यसकारण म भन्छु गौथली एउटा कथा होइन, यो चाहिँ गाउँघर एउटा हाम्रो समाजमा घट्ने एउटा व्यथा हो। र गौथली एउटा जनचेतनामूलक एउटा विषयवस्तु हो, जसमा एकदम जीवन्त अभिनय गर्ने हाम्रा जति पनि कलाकारहरू छन् तिनीहरूले गरेको यो कलाबाट हामीले राम्रोसँग बुझ्न सक्छौँ कि गौथलीमा एकजना एकदम उमेर नपुगेकी कलिली नानीले पढ्न नपाएको र पढ्न नपाउँदाखेरि भोग्नु परेका जति पनि यातनाहरू छन् त्यसलाई राम्रोसँग चित्रण गर्नको लागि पुरा टिमले जसरी यसमा अभिनय गरेको छ, छायाङ्कन गरेको छ, निर्देशन गरेको छ, त्यसको लागि म चाहिँ बेला बेलामा म सुटिङमा पनि गइरहेको थिएँ। मलाई अत्यन्तै मार्मिक लाग्छ र मैले आफ्नो कुरा मैले आफैले भन्न त्यति मिल्दैन, तर यसमा एकदम जीवन्त अभिनय गर्ने कलाकारहरूबाटै यहाँहरू सबैले बुझिसक्नु भएको छ कि यो गौथली चलचित्र कसरी निर्माण भएको होला। त्यसको ज्वलन्त एकजना साक्षात्कार हाम्रो सर्वश्रेष्ठ कलाकार हाम्रो मदन कृष्ण श्रेष्ठ, उहाँको छोटो ठाउँ ठाउँमा आउँदाखेरि पनि आँखै रसाइहाल्छ। जब गौथलीसँग उहाँका इन्टरेक्सन हुन्छन् कसैले पनि मन थाम्न सक्दैन, सासूका के कुरा गर्नु। त्यसकारण म यो गौथली आफ्नै चलचित्र भएकोले म धेरै भन्न चाहन्न, तपाईँहरू नै हेर्नुहोस्, साउन 1 गते रिलिज हुँदैछ, अनि आफ्नै प्रतिक्रिया दिनुहोस्। मलाई विश्वास छ तपाईँहरू सबैलाई मलाई छोए जस्तै तपाईँहरूलाई पनि छुनेछ।
धेरै धेरै धन्यवाद हजुरलाई, अझ बढी सफलता र खुसी मिलोस्। अब ठुलेका कुरा।
नमस्ते, यहाँ उपस्थित अतिथिज्यूहरू, दिग्गज व्यक्तित्वहरू बस्नुभएको छ, मिडिया पर्सनालिटिजहरू, भोला सर, म्याम, मदन बा, my director Kapil sir, producer sir, chief editor र सबैजना कलाकारलाई चाहिँ म फेरि पनि नमन गर्न चाहन्छु।
यो फिल्मको बारेमा धेरै कुराहरू सरहरूले भनिसक्नुभयो र यो फिल्मसँग अब समहाउ मेरो युनिभर्स कनेक्सन हो कि खै के हो होइन। अब सरले अघि पनि भन्नुभयो दाङमा 51 दिन मनाएको भन्नुभयो होइन। एकजना अडियन्स म पनि थिएँ अनि 51 दिन अब मेरो ठाउँ पनि दाङ पऱ्यो होइन। अनि पछि अब काम गर्ने जाँदाखेरि स्क्रिप्ट पढेँ मैले होइन। अब सरले भन्नुभयो कसरी भेट भयो भनेर। स्क्रिप्ट पढेपछि सरसँग एक दुईचोटि म जस सेकेन्ड डेमा भनौँ न, अनि मेरो पर्सनल फिलिङ्स अनि त्यसपछि मलाई के फिल हुन थाल्यो भने कथा कहिले पनि पुरानो हुँदैन, प्रेजेन्टेसन चाहिँ नयाँ पुरानो भन्ने कुरा हुन्छ जस्तो मलाई फिल भयो पर्सनल्ली। र सरले जुन तरिकाले स्टाइलिङ गर्नुभएको छ, जुन तरिकाले क्यारेक्टराइजेसनमा काम गर्नुभएको छ, जसरी टेक्निकल्ली काम गर्नुभएको छ, त्यो एकदमै राम्रो छ, यसको राम्रो पक्ष हो। र इमोसनको कुरामा त नो डाउट होइन। अब यसमा साथसाथै यसमा सपोर्ट गर्ने हाम्रो गिरिराज सर पनि हुनुहुन्छ एज अ चिफ एडी, उहाँको पनि ठुलो भूमिका छ। र एज अ प्रोड्युसर सुमन दाईले पनि जसरी सहज तरिकाले हामी एक्टर्सलाई, टेक्निसियन्सलाई जुन इन्भाइरोमेन्ट बिल्डअप गरिदिनु भयो, thank you so much दाई। अनि एकदम रमाइलो भयो, 35 दिन 15 दिन जस्तै लागिरहेको थियो मलाई। र मदन बासँग मैले अब अहिले मेरो फोर्थ फिल्म होला होइन, तिनवटा फिल्म त हामीले गरिसक्यो बा होइन। अहिले एकदम छोटो समयमा मैले एकदमै धेरै काम गरेको कलाकार भनेको मदन बा हुनुहुन्छ। सायद पहिलो प्रोजेक्टदेखि नै एक लेभलको आशीर्वाद मिलेर होला र सधैँ मिलिराखोस् र सधैँ काम गर्न पाइराखौँ भन्ने चाहना छ मेरो। र यसमा मेरो आमा भन्नुभएको छ लुनिमा दी, र दिदीको मैले प्रीमा भेट हुँदाखेरि चाहिँ उहाँको छोराको बारेमा भन्नुभयो होइन, अनि अटिस्टिक छ उहाँको पनि छोरा भन्ने कुरा भयो। अनि साथसाथै मेरो बुवाको क्यारेक्टर गर्ने प्रकाश बाको छोरा पनि अटिस्टिक हुनुहुँदो रहेछ होइन, डाउन सिन्ड्रोममा, ओके। अनि मलाई त्यो कस्तो कस्तो भयो होइन, मलाई वर्कसपदेखि नै अनि कति कुराहरू इमोसनली उहाँहरूले पनि मलाई हेल्प गर्नुभएको छ, गाइड गर्नुभएको छ, thank you so much the. र आमाको भूमिका भए पनि मैले धेरै कुराहरू सिक्न पाएँ हजुरसँग सेटमा र एज एन एक्टर पनि अफकोर्स। अनि मेरो को एक्टर गौथलीले एकदमै राम्रो काम गरेको छ र यो टाइटल क्यारेक्टरलाई उसले एकदमै राम्रोसँग एकदम कन्भिन्सिङ वेमा मान्छेलाई बिलिभ लाग्छ कि गौथली नै हो यो भन्ने चाहिँ उसले फिल गराएको छ। र thank you so much Gauthali. र सीतादेवी आन्टी पनि हुनुहुन्छ होइन, उहाँसँग पनि स्क्रिन सेयर गर्न पाउँदै एकदमै खुसी लाग्यो। र मेरो कलाकारहरू हुनुहुन्छ, को एक्टर्स नानु पनि छन् र यहाँ लक्ष्मी सर पनि हुनुहुन्न, लक्ष्मी सरलाई पनि सम्झिन चाहन्छु। र सम्पूर्ण टेक्निसियन्स टिमलाई चाहिँ म यहाँदेखि एकदमै सम्झिन चाहन्छु र उहाँहरूले एकदम मेहनत गर्नुभएको छ। र फिल्म मेहनत के हो भन्ने कुरा चाहिँ गौथलीको टिमबाट मैले 35 दिनको दौरानमा सिक्ने मौका पाएँ र म आगामी करियरमा चाहिँ म यसमा लागू गर्न ट्राई गर्छु। Thank you so much सबैजनालाई।
मिलेको छ जिल्लो पऱ्यो छिमेकी अनुहार मिलेको उहाँ छिमेकी ए त्यसरी अनुहार मिलेको रहेछ।
पाइरहेछौँ। अघि भर्खर कपिल दाईसँग कुरा भएको थियो, झन्डै 25 वर्ष अगाडि म्युजिक भिडियोमा भने होइन
सेतो कालो थियो कपाल त्यतिखेर मदन दाईको, हामीले सेतो लगाएको थियो होइन भन्दा।
त्यतिखेर। अब यतिखेर गौथलीमा आइपुग्दाखेरिको अनुभवको कुरा, हजुरको कुरा अब आदरणीय मदन कृष्ण श्रेष्ठजी हो।
गौथली र गौँथलो दुईजना हुनुहुन्छ। गौथली असाध्यै परानपछिको रुवाउने फिल्म यो गौथली हुन्छ जस्तो लाग्छ मलाई। परान पनि त्यो हाम्रो दीपक आचार्यको घरको वास्तविक कथामा आधारित छ, जसले गर्दा त्यो असाध्यै सबैको मन छोएको छ, उहाँ उहाँ रहेको छ दर्शकको। यो पनि दर्शकहरूको घरको कथा यसमा जोडिएको छ, जसले गर्दा यसले पनि त्यत्तिकै प्रभाव पार्छ भन्ने मलाई लाग्छ। जस्तो हामीले टिजर हेऱ्यौँ, टिजर हेर्दाखेरि हामीलाई ठ्याक्क मुटु कसिन्छ, सुन्छ। जस्तो टिजर बनेको छ त्यो सिँगै फिल्मै त्यस्तै भएको छ भन्ने लाग्छ मलाई। त्यो फिल्मको कुरा गर्दा जहिले पनि सबै राम्रो भन्नुपर्ने छ, सबै राम्रो भनेको हुन्छ हामीले, नराम्रोलाई पनि राम्रो भनेको हुन्छौँ, राम्रोलाई पनि राम्रो भनेको हुन्छौँ, दर्शकलाई झुक्याएको जस्तो हुन्छ त्यो। अब नराम्रो भन्नु पनि मिल्दैन, करोडौँ खर्च गरेको हुन्छ, राम्रो छैन भने सबै डुब्छ। तर यो चाहिँ राम्रो भनेर म ग्यारेन्टी दिएर भन्न सक्छु। यो फिल्म चल्छ, एकदम चल्छ, चल्ने फिल्ममा पर्छ भन्ने मलाई लाग्छ। यसमा हाम्रो लुनी भएको एक्टिङ पनि बेजोड छ, उसलाई कुट्छ उसले त। तिमीलाई बाटोमा हिँड्न नआउनु पार्दैन तिमीलाई, एकदम कडा छ। हाम्रो सिमरान बहिनीको एक्टिङ, my God, उसँग एक्टिङ गर्दा यस्तो मुड आउँछ, सिरियस सिनहरूमा यस्तो फिल गर्छ उसले, फिल गरेको देखेर आफैलाई त्यसरी मिहिनेतै गर्नुपर्छ, आफै सुरु फिल हुन्छ र आँखा रसाउँछ, त्यस्तो राम्रो गरेको छ। मैले त पहिला भेटेको थिइनँ, एकैचोटि भेटेको, कङ्ग्रेचुलेसन, गजबै गरेको छ। हाम्रो अरुण भाइसँग त पहिला एक दुई खेलिसकेको छु, यसमा अरुण भाइले छुट्टै किसिमको एक्टिङ गरेको छ, बेहोसी बेहोसी तालको बेजोड छ। सबैजनाको त्यो बयान गर्ने साध्य छैन, बयान गर्ने साध्य छैन। यो गौथलीको सबै टिमलाई बधाई छ, डाक्टर कपिल रिजाललाई धेरै बधाई छ। You have done very good job, you have done very well. तपाईँले राम्रो डाइरेक्सन गर्नुभएको छ। सुरुमा चाहिँ प्रकाश श्रेष्ठले गाएको गीतमा मलाई म्युजिक भिडियोमा उहाँले सुटिङ गर्नुभएको थियो। कति वर्ष अगाडि?
25-26 वर्ष अगाडि, 20 वर्ष अगाडि।
25 वर्ष अगाडि। त्यसो सुन्नु फेरि देशमा, सूर्य देशमा कि त्यो पनि हजुर साहबको यो पनि राम्रो छ, सबैलाई बधाई छ।
सुन फेरि यही देशमा मेरै थियो।
मिलन भान्जालाई पनि बधाई छ, राम्रो ठाउँमा आएकाले। हाम्रो सीता बहिनीको त जात्रा छ उहाँको पनि, कमेडीमा त घरिमा चाहिँ कस्तो रुवाउने यो टिजर हेर्दा नि मलाई मखमख भयो म त। सबैलाई बधाई छ। Thank you very much.
एउटा सानो इन्सिडेन्ट रिपोर्ट अहिले मदनजीले जे कुरा निकाल्नुभयो, लुनिबाजीको एक्टिङ र अरुणको र सिमरानको, हाम्रो लामिछानेजीको, यो चाहिँ सानो एउटा 51 दिन मनाउन हामीहरू दाङ पुगेका थियौँ। हाम्रो यही टिम हो, हामीहरू दाङ गएका थियौँ। उनीहरूले पहिले नै हामीलाई के भनेको थियो भनेदेखि त्यसमा गौथलीको ठुलीकी आमालाई चाहिँ नल्याउनु, ठुलीकी आमा चाहिँ के नाम हाम्रो प्रहरीमा हुनुहुन्छ, सावित्री होइन सविता हो, सविता बाँकी उहाँलाई चाहिँ नल्याउनु होला, यहाँ ल्यायो भने उहाँले फर्किन पाउनुहुन्न भनेर। हो कि मलाई अहिले पनि डर लागिरहेछ कतै लुनिवालाई पनि त्यो भन्छन् कि कसैले कि सबैतिर हामीहरू प्रमोसन गर्न जाँदाखेरि हेरिसकेपछि लुनिवालाई चाहिँ यहाँ नल्याउनु, किनभने सिमरानमाथि जुन लुनिवाजीले एउटा नेगेटिभ भनौँ न, जुन एउटा आफ्नो कुशल अभिनय देखाउनु भएको छ, जस्तो हाम्रो सीताजीले एउटा पोजिटिभ पक्ष देखाएको छ र श्रीमानको त कुरै नगरौँ, श्रीमानको यति सपोर्टिभ रोल यसमा देखिएको छ, त्यसको चाहिँ सबै एन्टीमा चाहिँ लुनिवाजीलाई पर्दैछ क्या। त्यसकारण यसमा पनि त्यस्तो नहोस् भन्ने म चाहन्छु।
यो फिल्म सुरु गरेर 51 दिन त पुग्छ पुग्छ, सुरुमै 52 दिनदेखि 52 दिनदेखि सुरु गरेको हुन्छ यसलाई।
आदरणीय मदन दाईको यो आशीर्वाद लागोस्।
कि भोलि फिल्ममा पनि त्यस्तै राम्रो अभिनय गर्न सकौँ, उहाँहरूको कुरा बुझेर, भाव बुझेर भन्ने त्यस्तो केही गर्नुभयो कि भएन? दुवैजना जसले बोले पनि हुन्छ।
मलाई चाहिँ यो स्क्रिप्ट पढ्दाखेरि चाहिँ के फिल भएको थियो भने अहिले चाहिँ चाइल्ड म्यारेज हुँदैन, मेरो मेन्टल स्टेट चाहिँ मेन्टालिटी चाहिँ त्यस्तो थियो। अनि वर्कसप पनि भयो, रिडिङ पनि भयो, मेरो दिमागमा त्यही नै थियो चाइल्ड म्यारेज चाहिँ अहिले एक्जिस्ट गर्दैन भनेर। अनि जब हामी सुटिङको क्रममा पोखरामा गयौँ, पोखरामा मैले 3जना गौथली क्यारेक्टर भेटाएको। अनि म त ल सक नै भएको, उहाँहरूको रिजनहरू डिफ्रेन्ट थियो होला, तर अहिले पनि चाइल्ड म्यारेज चाहिँ हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले सुटिङको सेटमा गएपछि नै थाहा पाएको। हजुर।
अब हरेक क्यारेक्टर गर्दाखेरि चाहिँ अब रिसर्च त इम्पोर्टेन्ट नै हो होइन, तर यो एकदमै सेन्सिटिभ क्यारेक्टर थियो मेरो लागि चाहिँ। र म एकदम लास्ट आवरमा जोडिएको यो फिल्ममा होइन, सबैजना फाइनल भइसक्नु भएको थियो होला अलमोस्ट, म एकदमै लास्ट आवरमा जोडिएको थिएँ। अनि म अर्को फिल्मको सेटमा थिएँ होइन, अनि मसँग एकदम लिमिटेड टाइम पनि थियो।
अनि आउँदाखेरि अब मेन त अब स्क्रिप्ट अभियसली पढिहाल्छ होइन, अनि त्यो क्यारेक्टर बुझ्नु पऱ्यो। अनि लुनिमा दिदीसँग मेरो भेट भयो, त्यसपछि दिदीको थ्रुबाट म फिनिक्स स्कुलमा, फिनिक्स होइन त, फिनिक्स स्कुलमा चाहिँ जुन अटिजमको स्कुल छ त्यहाँ गएँ।
त्यो इन्क्लुजिभ स्कुल सबै हुन्छ त्यहाँ, सबै disability with other kids.
ए हजुर, अनि त्यहाँ गएपछि बच्चादेखि ठुलोसम्म सबैसँग मैले प्रत्यक्ष रूपमा भेट्न मौका पाएँ। अनि उहाँसँग टाइम स्पेन्ड पनि गरेँ। अनि यसको बारेमा मैले रिसर्चहरू गर्न थालेँ। अनि त्यसपछि कस्तो भने हामीसँग एकदम कम समय भएको कारणले गर्दाखेरि अनि रिहर्सल गरिहाल्नु पर्ने थियो कि, अनि मलाई चाहिँ रिहर्सल गर्न एकदम आँटै आइरहेको थिएन, किनभने मैले क्यारेक्टरलाई होइन यसलाई चाहिँ मजाले बुझेर चाहिँ बल्ल फिजिकली जानुपर्छ जस्तो मलाई फिल भयो। अनि त्यसपछि मैले यो कुरा चाहिँ कपिल सरलाई पनि भनेको थिएँ, अनि गिरिराज दाई हुनुहुन्छ होइन, सुमन दाई पनि हुनुहुन्थ्यो। यसमा चाहिँ अब उहाँहरूको पनि आफ्नै एउटा रिसर्च छ नि त फिल्मलाई लिएर, क्यारेक्टर लिएर, अनि मलाई गाइड गर्नु होला, राम्रो लाग्छ लाग्दैन मलाई भनिहाल्नु, मैले यसलाई चाहिँ इम्प्रुभ गर्नुपर्ने छ, किनभने मेन चाहिँ मेन्टल्ली यो क्यारेक्टरले के सोच्छ, कसरी फिल गर्छ, कसरी एक्सप्रेस गर्छ भन्ने इम्पोर्टेन्ट थियो। अनि एक्टिङ भन्दा पनि मेन त क्यारेक्टर देखाउनु पर्ने थियो कि यसलाई। अनि त्यो हिसाबले गर्दाखेरि टिमवर्क भएर नै मलाई सजिलो भयो कि राइट रङ भन्ने हिसाबले मैले आफ्नो साइडबाट चाहिँ 100% दिएको छु।
But I think you've done a good job.
Sita म्यामको पनि कुरा सुनौँ न। फ्यामिली ओभर यो फ्यामिलीवाला फिल्म छ नि त होइन, तर तपाईँको एकदम आफ्नो फ्यामिली, आफ्नो प्रिय व्यक्तित्व धेरै समयदेखि अहिले नेपालमा हुनुहुन्न होइन, कसरी जीवन काटिराख्नु भएको छ?
हजुर हजुर,
त्यही भएर त सिनेमा खेल्न पाउनु भइरहेछ।
म त त्यो उहाँ नभएको बेला यी फिल्म काम गरिरहेको छु, यता इन्जोय गरिरहेको छु।
कतिको मिस हुँदो रहेछ केदार घिमिरे मान्ने बुढा हाम्रो दाई?
मिस त अवश्य हुन्छ नै, मिस नहुने होइन, तर मिस भयो भनेर आफ्नो कर्तव्यबाट विहीन हुनु पनि भएन नि त। मैले गर्नुपर्ने गर्नुपर्ने भयो। उहाँ पनि छोरी मैले आज भने अमेरिका छिन्, उहाँलाई अलिक हेल्थले साथ नदिएको भएर छोरीलाई सहयोग गरेर बस्नु भएको हो, सपोर्ट गरेर। त्यो कारणले गर्दा यता मैले छोरालाई हेरिरहेको छु, उहाँले छोरी हेरिरहनु भएको छ।
Thank you.
Thank you.